कम्युनिस्ट आन्दोलनले गति लिन नसकेको कुरा सत्य हो। यसमा हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र वर्गीय प्रतिबद्धतालाई कायम राख्दै प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने सुनिश्चित गर्नुपर्छ। त्यसो गर्न सकिएन भने कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा जाने खतरा मैले देखिरहेको छु। र कम्युनिस्ट पार्टीले वर्गलाई नै साथ लिएर विप्लवजीले अहिले उत्पादनको एउटा अभियान चलाउनु भएको छ। मैले भने अस्ति उहाँ म त्यहाँ पनि गएर हेरेँ, त्यो राम्रो कुरा हो। अब हामीले एउटा वर्गलाई नै साथमा लिएर उत्पादन, माओले भनेपछि क्रान्तिलाई समाऊ र उत्पादन बढाऊ भन्ने माओको भनाइलाई आत्मसात गर्दै क्रान्तिलाई समाउने भनेको वर्गलाई साथमा लिएर उत्पादन आर्थिक विकासको दिशामा हामी कसरी अगाडि बढ्ने, दलाल पुँजीवादकाले देशमा उत्पादनका विरुद्ध जो षड्यन्त्र गर्छ, जो बाहिरबाट आयातित हुने र कमिसन खाने र त्यसमा नाफा खाने जो अवस्था सिर्जना हुन्छ, त्यसका विरुद्ध आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नको लागि हामी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने कुराको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। वर्गहरूलाई नै समातेर हामीले जनजीविकाका प्रश्नहरू, स्वास्थ्य, शिक्षा, रोजगारका प्रश्नहरूमा पनि काम गर्नुपर्नेछ। त यी योजनाहरूलाई हामीले कार्यान्वयन गर्नका लागि हामीले एउटा स्पष्ट दृष्टिकोण, स्पष्ट एउटा विचारका आधारमा अगाडि बढ्नुपर्ने देखिन्छ। नेपालको सन्दर्भमा सामाजिक र सामुदायिक सत्ता निरन्तर चल्दै आएका थिए, अहिले पनि ती छन्। तिनको आफ्नो अर्थतन्त्र थियो, तिनको आफ्नो संस्कृति थियो, तिनको आफ्नो मूल्य मान्यता थियो। त्यसलाई प्रमोट गरेर, त्यसलाई आजको विज्ञान प्रविधिसँग जोडेर आजको आवश्यकतामा उठाउनु पर्नेतिर राज्य लाग्नु पर्थ्यो। तर तीलाई धराशायी बनाउने, आयातलाई प्राथमिकता दिने, दलाल पुँजीपतिलाई प्राथमिकता दिने गर्दा आज हाम्रो आफ्नो आर्थिक आधार जो हो त्यो कमजोर भएको छ। त्यसलाई पुनर्जीवित गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। हामीसित प्राप्त भएका साधन स्रोतहरू जे छन् ती साधन स्रोतहरूको परिचालन गरेर हामीले ग्रामीण अर्थतन्त्रलाई र औद्योगिकरणलाई अगाडि बढाउने, ससाना उद्योगहरूको बिचमा मझौला उद्योगहरू, मझौला उद्योगहरूको बिचमा ठुला उद्योगहरूको स्थापना गर्दै प्राप्त साधन स्रोतको उपयोग गर्ने नीति अन्तर्गत हामीले अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ र त्यसबाट रोजगारी सृष्टि गर्न जरुरी छ। आज वैदेशिक रोजगारमा गएका हाम्रा लाखौँ लाख युवाहरूलाई देशभित्रै वैदेशिक रोजगार होइन, देशभित्रै अर्को विकल्प रोजगारको स्थापना गर्नुपर्ने आवश्यक भइसकेको छ। यसो गरिएन भने हाम्रो अर्थतन्त्र अहिले पनि धाराशायी हुँदैछ, सङ्कुचनमा छ र कुनै दिन यो समाप्त हुने अवस्थामा पुग्नेछ। आज यतातिर हाम्रो ध्यानहरू नपुग्दाखेरि कम्युनिस्ट पार्टीहरू सत्तामा जानका लागि एकपछि अर्को गठबन्धन र कुर्सीको एउटा दौडमा लागिरहँदा, भ्रष्टाचारको दलदलबाट माथि उठ्न नसक्दा हैन जनताले प्रश्न गरेका छन्, कम्युनिस्ट प्रधानमन्त्री हुँदा, कम्युनिस्टको शासन हुँदा हामीले के पायौँ भन्ने प्रश्न आज हामीप्रति खडा छ। त्यसको उत्तर हामीले अब कम्युनिस्ट आन्दोलनको पुनर्गठनसँगै वैचारिक पुनर्गठन, राजनैतिक, साङ्गठनिक, विधिगत, सांस्कृतिक पुनर्गठन गरेर हामीले व्यवहार तह दिनुपर्ने आजको आवश्यकता छ। आज पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्। वैचारिक बहसहरू कमजोर बनेका छन्, त्यसकारणले वैचारिक बहसलाई माथि उठाउनु पर्नेछ। पार्टीमा वैचारिक आधारमा, बुझाइमा, एउटा नीतिमा, योजनामा, नेतृत्व र कार्यक्रममा, कार्यान्वयनमा एकरूपता ल्याउने माओले भने जस्तै ल्याएर सही विचारद्वारा निर्देशित भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसका लागि हामीले पार्टीभित्रको बहसलाई स्वाभाविक र अनिवार्य रूपमा लिनुपर्छ। यदा कदा पार्टीभित्रको बहसलाई आज दुत्कार्ने गरिन्छ, पार्टीभित्रको बहसलाई नकारात्मक रूपले लिने गरिन्छ, पार्टीभित्रको बहसलाई सकारात्मक रूपले लिनुपर्छ। माओले पनि सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। माओले सातौँ महाधिवेशनमा त्यहाँ अल्पमतलाई सम्मान गर्नुभएको थियो र त्यो कुरा आज नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले सिक्नुपर्ने जरुरी छ। त्यसलाई नकारात्मक रूपमा पार्टीभित्रका बहसलाई नकारात्मक लिने चिन्तन हाबी हुँदै गएको छ। अब जनताका बीचमा जानेर जनताको दुःख सुखमा सहभागी हुने प्रवृत्ति यता निर्वाचनको प्रक्रियामा आइसकेपछि त्यो हरास हुँदै गएको छ र सुख सुविधातिर लहसिने खालको प्रवृत्ति र सुख सुविधा भोगी सम्पत्ति आर्जन गर्नेतिर आज त्यो प्रवृत्ति हाबी हुँदै गइरहेकोले कम्युनिस्ट आन्दोलनभित्रका विचलनका रूपमा यी कुराहरू देखिरहेका छन्। आज हाम्रा जनसङ्गठनहरू स्वतन्त्र स्वायत्त रूपमा अगाडि बढ्न सकिरहेका छैनन्, तिनी मृतप्राय जस्तो अवस्थामा देखिन्छन् र जनयुद्ध यता संसदीय अभ्यास गर्दा वर्ग छुटेकै छ, मैले भन्नुपर्दा वर्ग छुटेकै छ र वर्ग चेतना हराउँदै गएको छ। हामीले उठाएका मुद्दाहरू कतै ओझेलमा पर्ने हुन् कि भन्ने कुराहरू पनि रहेको छ। यसकारणले कम्युनिस्ट आन्दोलनमा आज गुटफुट विभाजनहरू व्याप्त छ। यो गुटफुट र विभाजनहरूलाई अब हामीले समाप्त पार्दै वैचारिक एउटा एकतासहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीभित्र माओले भनेको खुल्ला र स्पष्ट हौ, छलछाम नगर भन्ने नीतिलाई आज यो संसदको अभ्यासबाट के हामीले सिक्यौँ, हामीलाई के प्रदूषित भयौँ भने आफैभित्र छलछाम, आफ्नै अर्को सहयोद्धा कामरेडसँग छलछाम षड्यन्त्र गर्ने र खुला र स्पष्ट नहुने अर्को पार्टीको एउटा नेतासँग छलछाम गर्ने खालको एउटा अवस्था सिर्जना भएको छ। यी कम्युनिस्ट आन्दोलन आएका विकृतिहरूको चर्चा मैले यहाँ गरेको हुँ। अब हामीले यी तमाम विसङ्गतिकाहरूका विरुद्ध सङ्घर्ष गर्दै हामीले वैचारिक बहसको लागि एउटा यस्तो जुझारु सशक्त संयन्त्रको आवश्यकता छ। पहिला वैचारिक रूपले हामी स्पष्टता हुँदै अनि हामीले संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेपछि तेस्रो पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो आर्थिक एउटा रणनीति के हो, हामीले आर्थिक कार्यदिशा कस्तो बनाउने, सांस्कृतिक र सामाजिक कार्यदिशा कस्तो बनाउने, सामाजिक सत्ता, सामुदायिक सत्ता, अहिलेको राज्य सत्ता र वैचारिक सत्तालाई तालमेल कसरी मिलाउने र कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा हामी स्पष्ट हुन जरुरी छ। अब हामीसँग पार्टी निर्माणको लागि, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नको लागि पञ्चायत विरुद्ध लडेको अनुभव पनि हामीसित छ, जनयुद्धमा लडेको अनुभव पनि छ, यो संसदमा दशौं वर्ष गरेका अभ्यासहरू पनि हामीसित छन् र यी सबैका अनुभवहरूलाई लिएर हामीसित लोकप्रिय एजेन्डाहरू पनि छन्। हामीले समावेशी समानुपातिक एउटा संरचना विकासको कुरा हामीले गरिरहेका छौँ, समावेशी विकासको कुरा गरिरहेका छौँ, समानुपातिक प्रतिनिधित्वको एउटा प्रक्रिया अगाडि बढिरहेको छ र यसले संविधानले दिएका धेरै कुराहरूलाई समेत आत्मसात गर्दै र हामीले राष्ट्र अब यसरी जान सक्दैन र हामीले कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्छ भन्ने एजेन्डा हामीले त्यति बेलै संविधान सभामा राखेको हाम्रो एजेन्डा छ। प्रत्यक्ष एउटा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत अगाडि बढ्नुपर्छ भन्ने हाम्रा लोकप्रिय एजेन्डाहरू छन्। हाम्रा भाषा, संस्कृति र पहिचानलाई हामीले स्थापित गर्नुपर्छ भन्ने हाम्रा मुद्दाहरू छन्। यी मुद्दाहरू, हाम्रा अनुभवहरू र यी मुद्दाहरू आजको देशको आवश्यकता, आजको देशको अर्थव्यवस्था, आजको राजनैतिक व्यवस्था जो छ यसलाई बदल्नका लागि समाजवादी एउटा कार्यदिशा, नेपाली विशेषताको समाजवादी रणनीति कार्यनीति बनाएर अगाडि जानु आज हाम्रो लागि एकमात्र विकल्प हाम्रो अगाडि रहेको छ। अब यस सँगसँगै हामी सरकारमा हुँदा गरेका केही सकारात्मक कामहरू पनि छन्। उज्यालो नेपाल, सुशासन, समृद्धि, सामाजिक न्यायका क्षेत्रमा गरेका केही कामहरू छन्। ती कामहरू समेतका आधारमा अब तेस्रो पुनर्गठनले समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशातिर अगाडि बढाउने गरी हामीले मेहनत गर्न जरुरी छ। विचार र सङ्गठन विधि पद्धति समग्रमा हामीले नयाँ सिराबाट सोच्नुपर्छ। परम्परागत खालका सङ्गठनहरू पर आज एआईको जमाना आइसकेको छ, आज धेरै प्रविधिमा विकास भइसकेको छ, त्यसलाई नयाँ सङ्गठनात्मक एउटा स्वरूपमा ढाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता। आज राष्ट्रलाई आत्मनिर्भर बनाउन, सुदृढ र आत्मनिर्भर बनाउन उत्पीडित वर्गका समस्याहरूको समाधान गर्न, वैदेशिक रोजगारलाई स्वदेशमै रोजगारी दिन सम्भव छ। समाजवादी कार्यदिशाको कार्यान्वयनसँगै मात्र यो सम्भव छ। यो दलाल अहिलेको राज्य व्यवस्थाबाट यो सम्भव छैन। त्यसकारणले हामीले अब नयाँ ढङ्गले अगाडि बढ्नका लागि कुनै त्यागको भावनालाई आत्मसात गरेर, पदको भावना होइन, त्यागको भावनालाई आत्मसात गरेर हामी एकताबद्ध हुँदै हामीले विचारको मन्थन गरेर प्रारम्भ गर्नुपर्छ। वैचारिक बहसको हामीले प्रारम्भ गर्नुपर्छ। कार्यदिशा निर्माणका लागि हामीले मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, विज्ञ विशेषज्ञहरूसँगको अन्तर्क्रिया हामीले जारी राख्नुपर्छ र त्यसको एउटा कार्यतालिका बनाई हामी अगाडि बढ्ने एउटा सङ्कल्प गर्नुपर्छ। र हाम्रा अग्रजहरूलाई सम्मान गर्दै, उहाँहरूलाई गाली गर्ने होइन, उहाँहरूलाई सम्मान गर्दै उहाँहरूका गल्तीहरूबाट हामीले सिक्ने प्रयत्न गऱ्यौँ भने सायद हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। कम्युनिस्ट पार्टी निर्माणका लागि आज हाम्रा अगाडि चारवटा आधारहरू छन्। एउटा हो वाम शक्तिहरू हो, दोस्रो हो विज्ञ विशेषज्ञहरूको शक्ति हो, तेस्रो हो युवा शक्ति हो, आज डिजिटल पुस्तामा परिणत भएको छ, चौथो हो दलित, महिला, जनजाति अथवा पिछडिएको वर्ग समुदाय। यो चार आधारमा आज हामीले कम्युनिस्ट पार्टीको निर्माण गर्न सक्छौँ। हाम्रो नेपाली विविधता, हाम्रो विशेषतामा कम्युनिस्ट आन्दोलनलाई हामी अगाडि बढ्न सक्छौँ। विश्वमा करिब करिब आधा आधी जस्तो 3-4 अरब जस्तो वामपन्थी समर्थक जनताहरू छ। आज त्यसलाई समेत ध्यान दिएर, विश्वको त्यो ठुलो जनमतलाई समेत ध्यान दिएर हामीले फराकिलो एउटा छाती बनाएर एउटा विचार निर्माण सहित हामी अगाडि बढ्यौँ भने नेपालमा
यसैले तल थिचियो कि यसमा?
नेपाली समाजवादी क्रान्तिको कुरा मात्र होइन, विश्वमा रहेको 3-4 अरब वामपन्थी जनमतलाई समेत आकर्षण गर्दै त्यसलाई पनि सङ्गठित गर्दै अगाडि बढ्ने गरी हामी अगाडि बढ्न सक्छौँ।